नमस्ते सेवा फेरि सम्पूर्णलाई। म चाहिँ अहिले यो टन्टलापुर घाम, यो जुन जुलाईको चाहिँ एकदम जुलाई आज 2 तारिक, यस्तो टन्टलापुर घाममा अहिले दिउँसोको चाहिँ 12:30 1 बज्न लागेको छ के अरे। म यसो हरियो परियो खानुको लागि कति सहरमा बस्ने भनेर यहाँ हाइकिङ हिँडेको। धेरै गर्मी छ क्यारे है अहिले। म्याक्सिमम् तपाईँको अहिले यहाँ चाहिँ 34-35 डिग्री गर्मी छ भनौँ न। घाम त टन्टलापुरै छ के अरे। त्यो वेदर चाहिँ हिजो अस्ति अलिक पानी परेकोले चाहिँ वेदर अलिकति शीतल शीतल भएको छ, तर गर्मी चाहिँ एकदम म्याक्सिमम् छ के अरे। त्यो प्राइभेट हङकङको चाहिँ गाउँतिर घरहरू यस्तो खालको हुन्छ, सानो सानो चिटिक्क परेको नेपाल जस्तो भाइब्स आएको छ के अरे यहाँ चाहिँ। अघि मिस्टेकले छोराले घरमा चाबी हाल्दैछ र बिजोग हो के अरे, फेरि प्याक गरेर फेरि अहिले चाहिँ हामी फेरि सुरु गऱ्यौँ के अरे। पुरानो पुरानो घरहरू छ यहाँ के अरे, मान्छेहरू छैन। यी मान्छेहरू सायद कतातिर पुगिसक्यो यहाँको। नेपाल पनि यस्तै भइसक्यो अहिले, गाउँघरतिर मान्छेहरू सबै विस्थापित, सहर बजार, कोही बजारबाट कोही विदेशतिर, यहाँ पनि त्यस्तै भइसकेको छ के अरे। कोही कोहीको मान्छे मात्रै बसेको छ के अरे, बुढाबुढीहरू मात्रै छ यहाँ, छोराछोरी केटाकेटीहरू सब विदेश पलाउने यहाँको पनि। गाउँ गाउँतिर पनि यस्तो ड्रेन सर्भिस छ अब हेर्नु होइन, यस्तो ड्रेन सर्भिस छ र अब राम्रो हुन्छ, अब मजाले पानी परेर पनि फ्लोडिङ हुँदैन। ड्रेन सर्भिस यस्तो गाउँघरतिर पनि सर्भिसहरू हेर्नुहोस् त, गभर्मेन्टले यस्तो राम्रो गर्दैछ। धेरै गर्मी छ पुरै। अब यो अहिले चाहिँ यो घामको लागि मैले चाहिँ सेफ्टीको लागि पुरै ज्याकेटहरू फुल ज्याकेट लगाएर चाहिँ हिँडिरहेको छु अरे। अलिकति एकदम गर्मी छ, गर्मी घाम घाम त्यस्तै त्यस्तै घाम छ, एकदम टन्टलापुर घाम। अहिले 1:30 जस्तो हुन लाग्यो। ताइताङको यो जङ्गल छेउतिर पुग्न लाग्यौँ। अब चाहिँ सुरु हुन्छ यहाँबाट हाइकिङ। अब अघि हामी गाउँतिर थियौँ भने अब गाउँ चाहिँ अब हामी चाहिँ यहाँबाट निस्कन लाग्यौँ, लास्ट गाउँ होला यहाँबाट। यहाँबाट चाहिँ सुरु हुन्छ अब जङ्गलको यात्रा। हाइकिङ सुरु भयो। हाइकिङ अब पुरै ट्राई। काँडे झरेछ यो। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ खोला सानो, यसको खास आय स्रोत भने कहीँ कतै केही पनि छैन। यहाँ माथि डाँडा जङ्गल हो, त्यहाँबाट चाहिँ यो जहिले पनि इभेन हिउँदमा पनि पानी झरिराखेको हुन्छ यो पानी चाहिँ होइन। नर्मली हामी चाहिँ साढे एक घन्टा जस्तो हिँडिसकेको छ। गर्मी साह्रो। र यो चाहिँ तपाईँको यो गर्मी सिजनमा हाइकिङ गर्दाखेरि चाहिँ अलिकति आफूले धेरै कुराहरू सेफ्टी उहरू अपनाउनु पर्छ है। प्रशस्त पानी बोक्ने उहरू गर्ने है, ठ्याक्क बल्यो गल्यो बेला रेस्टहरू गर्दै जानुपर्छ, नत्र यो गर्मी सिजनमा चाहिँ एकदम यो हाइकिङ गर्नु एकदम डेन्जर हुन्छ। त्यही भएर फुल सेफ्टीको साथ है भरिसक्दो यस्तो गर्मी बेलामा चाहिँ हाइकिङहरू, गर्मी न हो है, हाइकिङ भन्ने कुरा मेरो विचारमा चाहिँ नेभर do Elon है। You have to take your partners together with you है। जे पनि हुनसक्छ तपाईँको हाइकिङ गर्दाखेरि। यो यस्तो पानीहरू पलाएको हुन्छ, यो नेचर वाटर हो, कहाँबाट यस्तो जङ्गलबाट पानी पलाएको छ। त्यही भएर हाइकिङ गर्दा चाहिँ आफ्नो साथीहरू पार्टनरहरूसँग चाहिँ गर्नु उत्तम हुन्छ है। कुनै बेला आपतकालीन परेको हुन्छ, त्यतिखेर तपाईँलाई केही पऱ्यो भने हेल्प गर्ने मान्छे हुँदैन। त्यही भएर एकजना पार्टनर चाहिँ एक दुईजना पार्टनरसँग चाहिँ गएर राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाह्रै महिना यो नेचर पानी यसरी यहाँबाट झरेको हुन्छ। अब यहाँ चाहिँ पानी खानुपर्ने हुन्छ है। So cold. यो पानी चाहिँ बाह्रै महिना इभन हिउँदकोमा पनि यो पानी झरिराखेको हुन्छ। कस्तो चिसो पानी। वाह पानी खाइयो, कस्तो रिफ्रेस फ्रेस भयो क्या यो पानीले, पक्का फ्रेस टाइपको फिलिङ, भित्रबाट एनर्जी आए जस्तो फिलिङ गर्छ है। नेचुरल पानीको चाहिँ ऊ चाहिँ यस्तो खालको हुन्छ, यसको ऊ चाहिँ। यहाँ पनि छ रहेछ पानी, यहाँ पनि हो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ नेचुरल पानी। कता हो? हो यहाँ पनि छ के अरे नेचुरल पानी है, यहाँबाट पनि बगेछ। दुई तिन ठाउँमा छ यस्तोहरू राखेको यो पानीहरू। कस्तो फ्रेस एकदम एनर्जी आए जस्तो फिलिङ हुँदो रहेछ यहाँ। नेचुरल पानी भनेको नेचुरल पानी। हामी त अब गाउँबाट हुर्केर आएको मान्छे, गाउँको पानी खाएर आएको, त्यही भएर यस्तो पानीहरू चाहिँ खाँदा केही पनि हुँदैन हामीलाई। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ हरेक किसिमको यो ट्रायलको नामहरू, ताइतङ नेचुरल ट्रायल, यान्सुन एन्सेन्ट ट्रायल, तिन्सुवा रोड टु एस है, त्यो एन्सेन्ट एसकै त्यो ब्रान्च उता हो, ताइतङ नेचुरल ट्रायल त्यही हो के अरे हामी हिँडेको बाटो। अहिले हामी यो दुईवटा ट्रायल हिँड्दैछौँ होइन। यो फाल्टो यो अर्को यता माथिबाट जान्छ यो है। यहाँ थुप्रो यस्तो ट्रायलहरू यहाँ चाहिँ थुप्रो छ के अरे हिँड्ने बाटोहरू है। म यहाँको चाहिँ यो ट्रायलको चाहिँ यो तिन चारवटा चाहिँ हिँडिसकेको छु, बाँकी हिँड्नै बाँकी छ के अरे होइन। तर यो गर्मी सिजनमा चाहिँ यो ट्रायल हिँड्नु ठिकै छ के अरे। यहाँ चाहिँ तपाईँको रुख बिरुवाहरूले झाडीहरूले गर्दाखेरि धेरै शीतल हुन्छ, अरू ठाउँतिर चाहिँ निकै गाह्रै हुन्छ। अनि अब हामी यहाँ चाहिँ अब त्यो छाइरी छाइरी हुँदै शीतल शीतल हावा अहिले चलिरहेछ। यस्तो छाइरी छ के अरे पुरै फुल्ली है, घामलाई पुरै तपाईँको यसले शीतल दिइरहेछ, घाम छलिरहेछ, पुरै शीतल आएको छ। अनि यहाँ चाहिँ माथि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चाइनिज देवता हो यो चाहिँ। अब यहाँ गएर हामी पूजा गर्छौँ, म पूजा गर्छु। पहिला यहाँ तपाईँको यो मन्दिरमा नेपालीहरूले पनि एउटा फोटो, भगवान्को फोटो राख्नुभएको थियो के अरे, तर त्यो फोटो धेरैसम्म थियो, पछिबाट कुन चाहिँले भत्काइदिए जस्तो लागेको थियो। अस्ति लास्ट टाइम म आउँदाखेरि फेरि राखेँ कि हेरौँ छैन है। र यसो चाहिँ गर्नु भने के अरे भगवान् भनेको भगवान् हो, सबलाई उ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ है। त्यो चाइनिज देउता हो है। यहाँ चाहिँ तपाईँको धुपबत्ती बाल्नुपर्ने हुन्छ। यहाँ यसरी धुपहरू राखिदिएको हुन्छ है, तपाईँ जति बाल्दा पनि हुन्छ यहाँ आफ्नो खुसीले। यो चाहिँ यहाँ चाहिँ यसरी धुपहरू राखेको हुन्छ है। देख्न सक्नुहुन्छ भगवान्हरू यहाँ चाइनिज देउताहरू। दियो यहाँ अलरेडी यसरी राखेको हुन्छ। Do you burn the stick? सबैलाई पुऱ्याउनु पर्ने हुन्छ, एउटा एउटा बाल्छु म।
रोक्नु पर्दैन।
Let's look continue. हो, यहाँनिर थियो के अरे? काँडे भएको चाहिँ यिनीहरूले। मैले भने नि दर्शकवृन्दहरू, यहाँ चाहिँ तपाईँको यो मन्दिरमा चाहिँ तपाईँको यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ हाम्रो समथिङ शिवजी कि समथिङ के को यहाँ फोटो राख्नु भएको थियो। त्यो चाहिँ हटाइदिएछ, छैन। हो, यहाँनिर कतातिर थियो कि त्यो चाहिँ यो भयो, एकछिन नै ल मन्दिर यो भयो होइन। अनि त्यो चाहिँ तपाईँको यता दाहिने साइड, यता देब्रे साइडको चाहिँ तपाईँको यता कतातिर राखेको थियो कि यहाँ देखिरहेको थिएँ साइड समथिङ समवेयर here Shivji र तपाईँ शिवजीकै जस्तो लाग्यो, म शिवकै, शिव र पार्वतीको भए जस्तो लाग्थ्यो मेरो विचारमा। के देखिरहेको थिएँ मैले यहाँ, यहीँ समवेयर here. त्यो चाहिँ फ्याल्दैछ हाम्रो चिना फङ्ग्याउहरूले थियो के अरे यहाँ। यस्तो गर्नु नहुने के अरे, छैन त्यो मन्त्रै छैन। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हङकङ आएर चाहिँ पूजा यताउता गर्नुहुन्थ्यो के अरे, छैन मन्दिरै, त्यो कुनै मूर्ति छैन, फोटै छैन त्यो शिवजीहरूको चाहिँ यहाँ छ के अरे अरू चाइनिज देउताहरू। अहिले चाहिँ हामी माथि दर्शन गरेर ओह्रालो, अलिकति ओह्रालो, अनि त्यहाँदेखि त्यो चाहिँ हेरेर यहाँ पर चाहिँ ताइथोङ ड्याम छ के अरे। यहाँ ड्याम चाहिँ तपाईँको चाहिँ खास चाहिँ हङकङ सरकारले चाहिँ त्यो खानेपानीको लागि चाहिँ त्यो ड्याम उ गरेको के अरे। त्यहाँ चाहिँ प्रायः जसो मान्छेहरू फिसिङ गर्नु चाहिँ मान्छेहरू आउँछ के अरे। तर यति सिजन सायद होइन होला फिसिङ गर्ने, तर अब लुकी छिपी ए मान्छेहरूले चाहिँ फिसिङहरू गर्नु त गर्छ के अरे। अहिले हामी त्यही बाटो पुग्छ के अरे। अहिले हेर्दै जानु होला, आउनुहोस् मसँग। अब ड्यामतिर जाउँ। अब उहाँ पनि एउटा नेचुरल पानी छ के अरे, पानी झरेको यहाँ खान्छु म फेरि। यो पानी चाहिँ प्रायः जसो हिउँदको बेलामा चाहिँ सुक्छ। त्यो अघि मैले खाएको ठाउँ चाहिँ त्यो चाहिँ बाह्रै महिना त्यो पानी आउँछ के अरे। तर यो चाहिँ तपाईँको हिउँदको बेलामा चाहिँ प्रायः जसो सुकिरहेको हुन्छ। अहिले चाहिँ पुरा अहिले यो तपाईँको गर्मी सिजन, रेनी सिजनमा चाहिँ तपाईँको पानी आइरहेको छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ एकदम मजाको पानी हेर्नुहोस् त, कहाँबाट पानी पलाएको छ हेर्नु थाहै छैन। वा कस्तो चिसो छ भने पानी। त्यो अब बेला बेलामा हाइकिङ होइन, आएको बेला मजाले छिरिन्जेल खाने हो तातो नेचुरल पानी, अरू बेला खान पाइँदैन। यता हिँड्ने ठाउँतिर बल्लै बल्ल हिँड्दा पनि खर्याक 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 सुन्न सक्नुहुन्छ साउन्डहरू, कस्तो मजा आउँछ यस्तो हिँड्दाखेरि है। त्यो बल्लमा कर्याक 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 अघि घाम हेर्नु न कस्तो टन्टलापुर लागेछ भने। अहिले चाहिँ फाइनली हामी चाहिँ यो हङकङको यो मालिङ्गो भएको ठाउँमा चाहिँ यहाँ एउटा टुसा पलाएको रहेछ यो है, टुसा
Bamboo?
मालिङ्गो।
Isn't bamboo the fastest growing plant?
चाहिँ मालिङ्गो खानेमा अब यतातिर चाहिँ पुरै मालिङ्गै मालिङ्गो छ के अरे, देख्न सक्नुहुनेछ। अझै उता पर झन् घनघोर जङ्गल छ, भर्खर स्टार्ट मात्रै भएछ के अरे। उता परतिर मान्छे छिर्न नसक्ने मालिङ्गोहरू छ। अलिकति वेदर धुम्मिरहेको छ, पानी पर्नु सक्छ है यस्तै। यही भएर यो बर्खा सिजनमा चाहिँ, यो तपाईँको रेनी सिजनमा चाहिँ प्रायः जसो हाइकिङ हिँड्ने चाहिँ होइन है। तपाईँको के हुन्छ हुन्छ, अब पानी पर्नु सक्छ कि टन्टला बरु घाम चाहिँ अहिले यो हेर्नु त धुम्मिएर बिजोग भयो। अरे यहाँबाट चाहिँ फेरि यता चाहिँ ड्याम साइडमा जाने हो, चाहिँ माथि ताइतङको बिबिक्यू साइडतिर जाने हो। यहाँ चाहिँ माथि बार्बिक्यू खाने ठाउँहरू छ ठुलो, यहाँ खोला छ। अहिले हामी रोड साइडमा आएको कि। यो चाहिँ तपाईँको यसलाई चाहिँ म्यापल ट्री भन्छ, अस्ट्रेलियाको यो नेसनल ट्री हो जस्तो लाग्यो है।
Not yet.
यो चाहिँ अस्ट्रेलियाको। यो चाहिँ हङकङमा डिसेम्बरमा चाहिँ यहाँ थुप्रो, यो अलिक माथि डाँडामा चाहिँ छ यसो म्यापल ट्री नै ट्री।
Orange.
यहाँ मान्छेहरू त्यतिखेर डिसेम्बर, नोभेम्बर डिसेम्बरमा चाहिँ मान्छेहरू थुप्रो यहाँ भेला हुन्छ यो म्यापल ट्री हेर्नु लागि। यसले चाहिँ कलर चेन्ज गर्छ त्यो टाइममा चाहिँ, यसको पातहरू पुरै रातै ओरेन्ज कलरको हुन्छ यो ऊहरू। फाइनल्ली हामी चाहिँ अहिले ड्याम साइडमा आइपुगिसक्यौँ है। यहाँ चाहिँ ठुलो चौर छ यस्तो खालको, यहाँ मान्छेहरू आएर चाहिँ बस्ने, यसो आफूले ल्याएको ड्राई फ्रुटहरू खाने है। ठाउँ ठाउँमा चाहिँ कुर्सीहरू राखिदिएको हुन्छ है। चाहिँ हो यो ड्याम चाहिँ यो हो, यो चाहिँ हङकङको खानेपानी हो कि अरे। यहाँ माछाहरू अहिले छैन, मान्छेहरू नत्र प्रायः चाहिँ यहाँ माछा समाउनु आउँछ के अरे। यो चाहिँ यसरी उहाँ खोलाहरूबाट जम्मा गरेर चाहिँ यसरी ल्याएको हुन्छ यो पानी चाहिँ। धेरै ठुलो छ यो, धेरै मैला रहेछ यार। वाटर सप्लाई डिपार्टमेन्ट हो, माछाहरू टन्नै छ। हो यसरी खोलाबाट चाहिँ तपाईँको यसरी चाहिँ खोलालाई थुनेर चाहिँ यहाँ चाहिँ खानेपानीको लागि यसरी गरेछ है। यस्तो हुनु पऱ्यो नि विकास भन्ने कुरा, के गर्नु। नेपालमा त पुरै पानीहरू बगेर गएको छ के अरे, गर्न सक्दैन, के गर्नु, गाह्रो छ। अरूको देशले विकास गरेको ल्याउँदै नेपाल देशलाई सराप्दै बस्ने हो, के गर्नु। मुलाहरू अब हामी यहाँबाट चाहिँ लाग्न लागेको छ के अरे यो ड्यामबाट। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ यो थाइथङको चाहिँ तपाईँको ट्रायलहरूको नामहरू देख्नु कतिवटा, एउटा दुईवटा तिनवटा चार पाँच छवटा, यहाँ कतिवटा छवटा 7 8 9 10 11 12वटा, 12वटा 13वटा, 13 14 थुप्रो छ यस्तोहरू। घरतिर फर्किँदैछौँ यो म्यापल ट्री हुँदै, यो अघि जुन चाहिँ आएको बाटोबाट हो, अझै रोडै रोड गएर माथि यो म्यापल ट्री भएको ठाउँतिर पुग्छ। अनि त्यहाँबाट चाहिँ हामी यो बिबिक्यू साइट हुँदै त्यहाँबाट घरतिर फर्किन्छौँ। Hello, finally we're in here in the maple tree area है। यो चाहिँ म्यापल ट्रीको साइड हो, यो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। यहाँबाट चाहिँ पुरै म्यापल ट्री नै म्यापल ट्रीहरू छ यस्तरी। अहिले चाहिँ पुरै ग्रिन कलरको छ के अरे यसको पातहरू। अनि यो भोलि पर्सि डिसेम्बर, नोभेम्बर डिसेम्बर साइडतिर चाहिँ फुल्ली यो चाहिँ ओरेन्ज कलरको पुरै पहेँलै हुन्छ तपाईँको, अर्कै किसिमको भाइब्स चाहिँ यहाँबाट आउँछ, फिलिङ हुन्छ यहाँ चाहिँ। यो त्यतिखेरको समयमा मान्छेहरू थुप्रो यहाँ यो रुखको पातहरू हेर्न आउँछ के अरे मान्छेहरू, एकदम भिड बजारै लाग्छ यहाँ तपाईँको। सन्डे पब्लिक होलिडेको दिनहरू चाहिँ यहाँ चाहिँ मान्छे घुइँचो छिर्न सक्ने हुन्छ तपाईँको। अनि हङकङ गभर्मेन्टले चाहिँ तपाईँको बस सर्भिसहरू, सेटल बसहरू तपाईँको यहाँ माथिसम्मै ल्याइदिन्छ के अरे, खास चाहिँ तिनीहरूको स्टेसन तल हो के अरे। अनि त्यो समयमा चाहिँ गाडीले पनि सर्भिस पब्लिकहरूलाई पुरै सर्भिस यहाँ माथिसम्मै ल्याइदिन्छ के अरे। अनि अहिले चाहिँ यो पातहरू यसको चेन्ज हुने बेला भएको छैन, समय छ स्टिल। नोभेम्बर डिसेम्बरबाट चाहिँ यसको पातहरू चाहिँ हल्का नोभेम्बरबाट चाहिँ यसको कलरहरू चेन्जहरू हुँदै आउँछ। बजार हुन्छ त्यतिखेर यो समयमा चाहिँ डिसेम्बरमा चाहिँ। तपाईँको यो हेर्नु न, अहिले यो समर टाइममा मान्छेहरू हाइकिङ गर्ने पनि एकदम न्यून जिरो छ के अरे। कोही कोही मान्छेहरू मात्रै हाइकिङ होइन, तपाईँको यो बाइकहरू माउन्टेन साइकल बाइसिकलहरू कुदाउन आएको देखेँ, नत्र हाइकिङ गर्ने मान्छेहरू चाहिँ एकदम कमै छ। हुनु पनि अब यस्तो गर्मी सिजनमा नगर्नु पनि हाइकिङ एकदम डेन्जर हो के अरे, तातो घाममा होइन, जतिखेर जे पनि हुनसक्छ।
त्यहाँ हाइकिङ जाँदाखेरि चाहिँ एकदम अप्ठ्यारो ठाउँतिर नजाने होइन, ठिक्क हिँड्नु सक्ने छोटो सर्टकट त्यो भएर जानुपर्ने हुन्छ। हामी पनि धेरै हिँडेको छैन के अरे, 2-3 घन्टा 3 घन्टा 4 घन्टा जस्तोको सर्ट हाइक हो के अरे। यो लङ हाइक होइन हाम्रो, एकदम सर्ट हाइक हो। म पनि धेरै दिनपछि हिँडेको र त्यही भएर हिँड्नु एकदम गाह्रो भइरहेछ के अरे। सबै मेपल ट्री नै मेपल ट्री, यसरी ठाउँ ठाउँमा बस्ने कुर्सीहरू मान्छेहरूलाई पनि बस्ने ठाउँहरू बनाएको छ गभर्मेन्टले, आएर बसेर रमिता हेर्ने उ गर्ने छैन मान्छे, सुक्खा छ खडेरी। उतातिर चाहिँ चेपाको एयरपोर्ट हो के अरे, हङकङको इन्टरनेसनल एयरपोर्ट, प्लेनहरू ल्यान्ड भट्टाभट्टी गर्दैछ सरी। ल हेर यहाँ बस्ने ठाउँहरू यस्तो मजाको बनाइदिएर छ यार, के गर्ने, एकछिन बसेर जानु पर्ला जस्तो यहाँ चौतारामा यस्तो मजाको। टेक रेस्ट रिल्याक्स बिस्तारै जानुपर्ने हुन्छ। अब चाहिँ हामी यो मेपल ट्रीको लास्टतिर आइपुग्नु लागेको छौँ क्यारे। यतातिर पनि छ तपाईँको हाइकिङ गर्ने ठाउँहरू थुप्रो छ। यतातिर तपाईँको तल ड्यामतिर जान्छ यो, तल चुनमुन बटरफ्लाईतिर पनि जान्छ यो बाटो पुग्छ। र हामी चाहिँ यता अब यता गयो भने हामी चाहिँ बिबिक्यू साइडतिर पुग्छौँ क्यारे। यो चाहिँ ठिक छ है तपाईँ हाइकिङ गर्ने ठाउँहरू मजाको राम्रो शीतल, माथि रुखले पुरै छाइरी छाइदिन्छ है, त्यति फुल्ली घामले हिर्काउँदैन, ठाउँ ठाउँ मात्रै हिर्काउने हो घामले। यहाँ चाहिँ फुल्ली सेफ नै हुन्छ तपाईँको घामबाट चाहिँ। फाइनली हामी चाहिँ यो ताइतङको बिबिक्यू साइट छेउनेर आइपुगिरहेछौँ। यहाँ चाहिँ तपाईँको यो अफिस हो, यो ताइतङको यो फरेस्ट डिपार्टमेन्ट, यो सबै यिनीहरूले नै ह्यान्डल गर्छ यहाँ। त्यो जङ्गलमा के भइरहेछ भन्ने कुराहरू चाहिँ यिनीहरूले नै यहाँबाट हेरचाह गर्छ के अरे। यो एउटा चाहिँ बिबिक्यू स्पोट हो एउटा, यहाँबाट भित्र जाने हो, यहाँ छ। अनि यहाँ माथि चाहिँ चौर छ, ठुलो ठुलो चौर छ। यो चाहिँ हङकङको पुरानो फोनको बुथ हो के अरे, छैन रहेछ बिचरा, सबै उखालेर फ्याल्दैछ, टाउ मात्रै रहेछ के अरे, यो फोनको बुथ मात्रै रहेछ, फोन चाहिँ छैन। जुन बेला चाहिँ तपाईँको मोबाइल फोनहरूको चाहिँ उयो थिएन के अरे, त्यतिखेरको समयमा चाहिँ त्यस्तो बुथहरू युज गर्थ्यो के अरे। र अर्को ठाउँ भनेको चाहिँ यहाँ हो है, बिबिक्यू स्पोट दुई ठाउँ छ, एउटा यहाँ अनि एउटा तल दुई ठाउँ हो। यहाँ चाहिँ यहाँदेखि उता माथितिर चाहिँ तपाईँको प्राइभेट गाडीहरू लाँदैन, यहाँ लास्ट हो यहाँ भित्र पार्किङ गर्ने प्राइभेट गाडीहरू। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति नै बन्द गर्न चाहन्छु। Okay, see you in the next video. Bye.